25 वर्षको उमेरदेखि महानायक राजेश हमालले हालसम्म पान सुपारी तथा चुरोट नखाएको खुलासा गरेका छन्। 16 वर्षको उमेरदेखि चुरोट रक्सी खाने प्रारम्भ गरे तापनि 25 वर्ष पुगेपछि ती सबै अमललाई छोडेकोले पनि 55 वर्षको उमेरमा पनि स्वस्थ हुन सकेको दाबी महानायक हमालको रहेको छ। चलचित्रको पर्दामा चुरोट तथा रक्सी खाने दृश्य गर्नु परेमा पनि चलचित्र निर्देशकलाई सकभर त्यस्ता दृश्य नराख्न अनुरोध गर्ने गरेको भनेका छन्। रक्सीभन्दा चुरोट अत्यन्त खतरनाक मान्ने गरेका हमालले कतिलाई चुरोटको नराम्रो लतबाट पनि छुटाएका छन्। चोभारको सुटिङको बेलामा एक व्यक्तिले चुरोट खाएको खाइ भएको देखेपछि त्यस व्यक्तिलाई चुरोट नखान अनुरोध गर्दै चुरोटको धेरै खराब पक्षबारे सम्झाएका थिए। त्यसको केही महिना पश्चात सोही स्थानमा जाँदा त्यस व्यक्तिले हमाललाई आफ्नो होटलमा लगेर आफूले चुरोट छोडेको र होटलमा पनि नो स्मोकिङको बोर्ड राखेको देखाएका थिए। चुरोट अत्यधिक सेवन गर्ने भएकाले हमालको आमाको पनि चुरोटकै कारण देहान्त भएको हो। यसले गर्दा पनि हमालले एन्टी स्मोकको अभियानमा लागेको खुलाएका छन्। अत्यन्त सादा खाना खान रुचि राख्ने हमाल ठूला तारे होटलका भोजभतेरमा पनि कहिले पनि अल्कोहल लिने नगरेको र चिल्लो पिरो खाना खाने नगरेको हमाल निकटवर्तीले दावी गरेका छन्। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।